यस्तो हुन्छ, मैले यो गीत सुनाउँदा बित्तिकै के सोच्नुहुन्छ भनेपछि साँच्चीकै नै अब बिहे नै गरे जस्तो लाग्छ नि त उहाँलाई पनि यो गीत।
आज फेरि तपाईँ रातो साडीमा चिटिक्क बिहे गरे जस्तो,
यस्तो अब सुटिङमा त अब लुगा त फेरि फेरि लाउनै पर्यो होइन,
तर आज बिहेको ड्रेस जस्तो छ त फेरि।
होइन त्यो मान्छे
फेरि यो बिहेपछिको पहिले अन्तर्वार्ता पनि हो नि, थाहा कि छैन
हो त्यो त
हो नि? अब दर्शकले अब फेरि के भन्न चाहनुहुन्छ? दर्शकले त अन्जुले साँच्चै बिहे गर्नुभएको रहेछ भन्ने हुन्छ। अब
त्यो चाहिँ हुन्छ, तर त्यस्तो चाहिँ नसोचिदिनु होला। अब एउटा गीत हो, अब साङ्गीतिक जोडी हो होइन, किनभने कतिपय त कुरा अब हजुरले नि बुझिदिन जरुरी छ होइन।
हामी
अब एउटा कलाकार भएपछि अब के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, कहिले मर्नुपर्छ, कहिले केही नराम्रै काम गर्नुपर्छ, मतलब भन्न खोजेको चाहिँ अब कलाकार भएपछि त अब सबै कुरा गर्नुपर्छ, कथा अनुसार, कथाले मागे अनुसार सब कुरा गर्नुपर्छ नि त।
कहिले बिहे गर्नुपर्छ, कहिले धेरैजना कथा अनुसार कथामा बुझ्नुपर्छ।
अब त्यही भएर चाहिँ मान्छेहरूले अर्कै सोच्छन्, त्यस्तो चाहिँ नसोचिदिनु होला होइन। अब त्यही भन्न चाहन्छु म। अरू आज हाम्रो बिहेको दिन, जन्मौ जन्म सक्दिन बिर्सिन डालिनु गेछ, ख्याल ख्यालैमा मेरो नि बेगार्ने उमेर पुगेछ। एकदमै रमाइलो भयो जे होस्।
जोडी बनायो उहाँ चाहिँ कतिजना झुक्किनु भयो तपाईँ जोडी हो भनेर चाहिँ यो?
अब कसै कसैले त बुझ्नुभयो, प्रायः जस्तो सबै मान्छेले त बिहे नै हो जस्तो लागेको थियो। मलाई कति सोध्नुहुन्थ्यो, तर होइन, सुटिङ मात्र हो एउटा हाम्रो। अब मेलापात गरेर जिस्किँदै बसेको र अब सहरमा आएर अब जताततै सुटिङमा हिँडिराख्नुपर्छ, अब कोसँग कसरी बोल्नुपर्छ, अनि अब कोसँग कसरी बोल्नुपर्छ, कसरी सम्मान गर्नुपर्छ, त्यसबाट नै चेन्ज हुने भएको छ लाग्छ। अब पहिला गाउँमा हुँदा र अहिले अब काठमाडौँमा बस्दा त धेरै फरक परिहाल्छ नि। त्यो त मैले भन्दा नि अरूले पनि देखेको छ होइन, धेरै फरक छ नि त। पहिलाकोमा र अहिलेकोमा त अब धेरै फरक छ होइन। अब एउटा कलाकार भइसकेपछि दुःख कष्ट त अब त्यो त गर्नै पर्ने हुन्छ होइन। भर्खर त अब फुल्दैछौँ, फुल्दै गरेको फुल हो यो। सङ्घर्ष भनेको त अझ नै छ। एउटा नेपालको सिङ्गरलाई अब त्यो ठाउँमा बोलाउन के अरे बोलाएँ होइन, जे होस् हामी त्यो ठाउँमा जान पायौँ, एकदमै हाम्रो लागि त एकदमै ठुलो कुरा हो नि त। अब
दर्शक पनि यति बेला मसँग पछिल्लो समयमा तपाईँले धेरै रुचाएकी गायिका अन्जु विश्वकर्मा बहिनी हुनुहुन्छ। आज तकरिबन 2-4 महिनापछि चाहिँ बहिनीसँग भेट भएको छ। आज लाइभ दोहोरीमा गीत गाउँदै हुनुहुन्थ्यो, मैले च्याप्प छोपेर ल्याएर ल बहिनीसँग आज थोरै कुराकानी गर्नु पर्यो, दर्शकहरूसँग अपडेट नभएको पनि धेरै भयो भनेर आज विशेष कुराकानी गर्दैछु। बहिनी स्वागत छ तपाईँलाई आर्टिस्ट मिडियामा।
धन्यवाद एकदमै हजुरहरूलाई। हाम्रो आर्टिस्ट मिडिया हेरेर बस्नुहुने सम्पूर्ण नेपाली जन आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखिको नमस्कार भन्न चाहन्छु।
के छ हालखबर? अहिले त कति राम्री हुनुभएको त?
अब राम्री त काठमाडौँको पानी नै हो होइन। अब सुटिङमा आएको बेला राम्री त हुनु पऱ्यो नि त अलिअलि। अब
सुटिङमा आउनुभन्दा पहिला नै, अब पहिलाभन्दा तपाईँ जस्तो गाउँबाट आउनु भएको थियो होइन, तपाईँले एउटा भिडियो पनि हाल्नु भएको थियो कि होइन, म गाउँबाट आउँदा यस्तै थिएँ अहिले यस्तै भएँ भनेर कता कता देखि पनि रहेको थिएँ होइन। अरू मैले फेसबुकमा पनि देखिरहेको हुन्छ पहिलाकी अन्जु र अहिलेकी अन्जु भनेर होइन। पहिलाको त तपाईँको गाउँको त मेलापात गरेको फोटो र अहिले यताको सुटिङको फोटो हालेर धेरैहरूले पेजमा नै हालिरहनु भएको हुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, म अब अलिकति फरक भएको, डिफ्रेन्ट अलिकति चेन्ज भएको जस्तो लाग्छ कि नै?
लाग्छ। अब पहिला गाउँमा हुँदा र अहिले अब काठमाडौँमा बस्दा त धेरै फरक परिहाल्छ नि। त्यो त मैले भन्दा नि अरूले पनि देखेको छ होइन,
हो, पहिलाकै अन्जु र अहिलेको अन्जुमा अलिकति फरक छ होइन। पहिला अलिकति चञ्चल बढी थियो, आजभोलि अलिकति होइन बोल्दाखेरि अलिकति सुधार आएको छ भन्ने कुरा आएको छ। हेर्नु भएको छ कमेन्टहरू?
हेरिरहेको हुन्छु कहिलेकाहीँ।
यो तपाईँ यसरी चेन्ज हुनुको कारण चाहिँ के हो अब?
अब बढ्दै गएपछि, अब केही कुरा भोग्दै गएपछि होइन, त्यही त हो चेन्ज भनेको नै त्यही हो। अब गाउँमा एउटा मेलापात गरेर जिस्किँदै बसेको र अब सहरमा आएर अब जताततै सुटिङमा हिँडिराख्नुपर्छ, अब कोसँग कसरी बोल्नुपर्छ, अनि अब कोसँग कसरी बोल्नुपर्छ, कसरी सम्मान गर्नुपर्छ, त्यसबाट नै चेन्ज हुने हो सबै कुराहरू नै।
अब अहिले तपाईँ यसरी अब धेरै दर्शकको मन जितेर होइन, अब सफलता नै भन्नुपर्छ यो कुरालाई चाहिँ होइन। कति कलाकारहरू सङ्घर्ष गरिरहनु भएको छ र तपाईँको ठाउँमा पुग्न सक्नु भएको छैन, तपाईँको त एउटा सफलता पनि हो भनेर भन्नुपर्छ होइन। जस्तो अब पहिला र अहिलेमा चाहिँ अब कतिको फरक चाहिँ पाउनुहुन्छ तपाईँले?
फरक त अब त्यही हो, अब धेरै फरक छ नि त पहिलाकोमा र अहिलेकोमा त अब धेरै फरक छ होइन। अब एउटा कलाकार भइसकेपछि दुःख कष्ट त अब त्यो त गर्नै पर्ने हुन्छ होइन। अब धेरै फरक नै पाएको छु।
तपाईँले साँच्चै धेरै दुःख त कलाकारी क्षेत्रमा त धेरै दुःख गर्नु भएको छैन, गर्नु भएको छ र?
अब दुःख भनेको यही त हो अब होइन।
यो त दुःख होइन नि, यो त सङ्घर्ष, यसलाई त निरन्तर भन्नुपर्छ।
अहिले त दुःख त यस्तो हो, अहिले अब अझ नै छ दुःख गर्ने, भर्खर त सुरुवात भइरहेछ होइन। माथि पुग्न त अझै छ नि त टाइम होइन, भर्खर त अब फुल्दैछौँ, फुल्दै गरेको फुल हो यो। सङ्घर्ष भनेको त अझ नै छ, कति छ कति छ बाँकी।
सङ्घर्ष त अब मान्छे नमरुन्जेलसम्म सङ्घर्ष गर्नुपर्छ भन्छन् होइन। तपाईँ त अब धेरै खुड्किलो अगाडि गरिसक्नु भएको नि त होइन। धेरै दर्शकले चिनेकी गायिका अन्जु विश्वकर्मा हो नि त होइन।
हुन त हो, अब एकचोटि चलेर भएन नि त, जिन्दगीभर चल्न सके पो कलाकार। अब एकचोटि अहिले एकैचोटिमा माथि जान्छन्, एकछिनमै तल झर्छन्। अब त्यस्तो त मान्यता छैन नि त, किनभने कलाकार
तपाईँ चाहिँ ठिकै हुनुहुन्छ, तपाईँ माथि गएर तल झर्नु भएको छैन। यसलाई चाहिँ तपाईँले आफै नै अब म अब यसरी जानुपर्छ भनेर अब दोहोरीसरी अहिले त दोहोरी लाइभ दोहोरीतिर बिजी हुनुभएको छ तपाईँ प्रायः होइन।
एकदमै लाइभ दोहोरे अनि अफिसियल गीत भइरहेछ, जे होस् कामहरू पाइरहेको छु, बस्नु परेको छैन होइन। अब धेरै हिँडिराख्नु पनि परेको छैन, ठिक ठिकै पाइरहेको छु काम अब त्यही हो।
हिँडिराख्नु परेको छैन भन्ने बित्तिकै तपाईँ त अहिले इन्डिया गएर आउनुभयो नि त होइन कार्यक्रममा।
त्यो त अब कार्यक्रम त गरियो।
कतिवटा कार्यक्रम गरेर आउनुभयो? कमल माल्दैसँगै जानुभएको थियो, हामी सामाजिक सञ्जालमा हेरिरहेका हुन्थ्यौँ, कमल माल्दैले चाहिँ हालिरहनु हुन्थ्यो, आज अन्जु र म यहाँ जाँदैछौँ यहाँ जाँदैछौँ पुरा है।
एकदमै 5-6वटा कार्यक्रम गरियो। अब फेरि जाने पनि कुरा भइरहेछ, अब 30मा जान्छौँ होला।
हो, भनेपछि अब अन्जु विश्वकर्मालाई चाहिँ इन्डियाका कार्यक्रम चाहिँ पानी पन्ध्र जस्तो हुन थाल्यो
अँ हो।
हो। धेरै माया गर्नु। अब इन्डिया तपाईँ दुई फेर दुईपटक तिनपटक गएर आइसक्नु भयो होइन, दुईपटक होइन?
दुई पटक होइन नि, एक पटक गयो, अब फेरि जाने हो।
पहिलोपल्ट तपाईँ इन्डियामा जाँदाखेरि चाहिँ त्यहाँको हाम्रो अब धेरै दाजुभाइहरू हुनुहुन्छ नेपालीहरू होइन, त्यहाँको माया चाहिँ कस्तो पाउनुभयो?
एकदमै अब त्यो त अब कुरै नगरौँ होइन, इन्डियाको माया त अब कति पाइयो पाइयो, त्यो त अब भन्नै सकिँदैन,
सबभन्दा भुल्न नसक्ने चाहिँ कुरा के छ?
त्यो त भुल्न नसकिने अब सबै छ नि, एकदमै रमाइलो भयो होइन। मुम्बई जस्तो ठाउँमा गएर एउटा अब आफ्नो नेपाली मान्छेले होइन एउटा नेपालको सिङ्गरलाई अब त्यो ठाउँमा बोलाउन के अरे बोलाए होइन, जे होस् हामी त्यो ठाउँमा जान पायौँ, एकदमै हाम्रो लागि त एकदमै ठुलो कुरा हो नि त। अब आफ्नो नेपालभन्दा बाहिर जानु भनेको त एकदमै भाग्यको कुरा हो कि।
बाहिर गएर धेरै माया पाउनु भनेको भन्नु।
एकदमै एकदमै।
त्यहाँ तपाईँ गइसकेपछि तपाईँलाई एउटा दर्शकहरूले दिएको उपहार केही याद छ कि छैन अहिले?
उपहार,
कस्तो खालको उपहार दिनुभयो तपाईँलाई?
मलाई त उपहार भनेको नै माया हो। उपहार पनि दिनुभयो कसैले कसैले त, अब
के के दिनुभयो? खुलाइदिनु न, आज खुलाउन मिल्दैन?
उपहार अब उपहारभन्दा ठुलो भनेको माया हो होइन, माया नै उपहार ठान्छु।
माया गरेर माया बढी गर्ने मान्छेले नै उपहार दिन्छन् अरे के कलाकारहरूलाई चाहिँ, मैले सुनेको है।
दिन्छन् उपहार त अब दिए धेरैले, कसैले लुगा कसैले अनि घडी यताउता दिनुभएको थियो एकदमै।
ए दिनुभएको छ होइन? यस्तो हुन्छ, यो इन्टरभ्यू उहाँले हेर्नु भएको छ भने मन्जुले केही पनि भनिन्छन्, अन्जुले चाहिँ केही पनि भनिन्छन् भन्ने हुन्छ भनेर मैले चाहिँ भने।
होइन त्यस्तो होइन, मतलब अब मलाई त के हुन्छ भने उपहारभन्दा नि ठुलो माया नै गरेको ठुलो जस्तो लाग्छ मलाई, माया नै ठुलो लाग्छ होइन। त्यो उपहार यताउता त्यो खासै ठुलो जस्तो लाग्दैन। तर जे होस् यस्तो हो, नेपाली सिङ्गरलाई अब अर्काको देशमा बोलाएर त्यस्तो सम्मान गरिदिनुहुन्छ, त्यस्तो माया गरिदिनुहुन्छ, अनि त्यस्तो सपोर्ट गरिदिनुहुन्छ, मेरो लागि त त्यही नै ठुलो कुरा हो।
माया चाहिँ चाहियो।
र अझ पनि त्यसै गरिदिनु होला भन्न चाहन्छु, यसरी नै माया गरिरहन् होइन हामीलाई।
अझ त्यो साथमा कमल माल्दै हुनुहुन्थ्यो, कतिको रमाइलो भयो
एकदमै रमाइलो भयो, साह्रै रमाइलो भयो।
त्यति बेला? तपाईँको एउटा अब गीत पनि भाइरल भइरहेको थियो होइन, पञ्चेबाजा गीत होइन, सबैले जोडी बनाइरहनु भएको थियो।
एकदमै।
जोडी भनेरै जानुभएको थियो।
एकदमै जोडी नै बनेर गएको, एकदमै रमाइलो भयो जे होस्।
हो, जोडी बनायो उहाँ चाहिँ कतिजना झुक्किनु भयो तपाईँ जोडी हो भनेर चाहिँ यो?
अब कसै कसैले त बुझ्नुभयो, प्रायः जस्तो सबै मान्छेले त बिहे नै हो जस्तो लागेको थियो। मलाई कति सोध्नुहुन्थ्यो, तर होइन, सुटिङ मात्र हो एउटा हाम्रो। अब झुक्किने मान्छेहरू त धेरै छन् त, धेरै झुक्किएका छन्। अझ पनि विश्वासै मान्नुभएको छैन सुटिङ हो भनेर।
हो
अझ नि सोध्नुहुन्छ तिम्रो के हो खासमा भनेर भन्नुहुन्छ कि।
हो, यो दर्शकहरूलाई चाहिँ अलिकति भरम चाहिँ हुन्छ होइन, तपाईँहरूले गरेको सुटिङ हो तर उहाँलाई चाहिँ त्यो थाहा हुँदैन नि त।
हुँदैन
उहाँलाई त अब जे देख्नुहुन्छ यो त रियली कमल माली दाइले त अब अन्जु विश्वकर्माले बिहे नै गरेका भन्ने खालको छाप पऱ्यो नि सबैलाई होइन।
एकदमै। त्यो त हो साँच्चै।
त्यहाँ जाने बित्तिकै अनि धेरै जसोले चाहिँ तपाईँ जोडी नै हो भन्नुभयो।
जोडी नै भनेर अब कुरै छोडिदिनु, कस्तो भयो है, एकदमै रमाइलो भयो कि जे होस्।
हजुर,
त्यति माया त अब के भन्नु, त्यो त भन्नै नसकिने छ कि।
धेरै माया पाउनु भयो। ल ठिक छ होइन, माया त्यही माया त्यस्तै माया पाउनु सधैँभरि पाउनु होला भन्न चाहन्छु हामी होइन, पाउनु नै पर्छ होइन।
एकदमै
अब जोडी तपाईँ रिलमा त जोडी नै हो होइन,
एकदमै। रिलमा त अब जोडी नै हो, रियलमा त नभए पनि रिलमा त जोडी नै हो एउटा।
जोडी नै हो।
अब
रिलमा हुन मन छ कि छैन?
होइन, त्यस्तो त होइन, दिलमा त अब हुँदैन कि, ऊ त बिचरा एउटा दाइ हो, अब दिलमा त कसरी हुनसक्छ, तर रिलमा चाहिँ जोडी नै हो।
रिलको जोडी चाहिँ जिन्दगीभरि रहनुहुन्छ
रहन पर्यो र रहन यस्तै हो।
चाहन्छु होइन। ल ठिक छ,
सबैले यत्तिकै माया गरिरहन् होइन, जे होस् अब सबैले बुझ्दिउन् हाम्रो कुरालाई। अब एकदम अब सुटिङ हो हरेक कुरा, अब सुटिङ भनेको त अब हरेक कुरा हुन्छ नि त, त्यो कुरालाई चाहिँ अलि बुझिदिनु पर्यो भन्न चाहन्छु म त, त्यही हो।
ल ठिक छ। ल बहिनीसँग धेरै कुराकानी गर्ने फुर्सद पनि छैन, सुटिङमा हुनुहुन्छ होइन। थोरै कुरा दर्शकहरूलाई चाहिँ थोरै अपडेट दिउँ भन्ने विचारले चाहिँ मैले थोरै कुराकानी गरौँ भन्नुभएको। त्यस भएर तपाईँले अब हतार छ दाइ भन्नुभएको थियो, मैले त्यही पनि अब ठिक छ बहिनी, हतारै भए पनि थोरै कुराकानी राखौँ न भन्ने मेरो थोरै विचारले कुराकानी गऱ्यौँ। र बहिनीको अब एउटा गीत सुनाउँ नि त, बहिनीले कुन गीत, अब धेरै गाएको गीत भन्दा नि नगाएको गीत, दर्शकले नसुन्ने गीत चाहिँ गाउनु पऱ्यो आज चाहिँ।
दर्शकले नसुनेको गीत कुन होला र मेरो?
जुन पनि अब जस्तो डोरी बाटेर सधैँ गाउनुहुन्छ तपाईँले होइन, अहिले चाहिँ तपाईँको पञ्चेबाजा गीत गाउनुहोस्
पञ्चेबाजा गाउनु र त्यो पनि गाइसके हो नि त।
हुन्छ, केही फरक पर्दैन, गाउनु न फेरि त्यही हो।
हे आज हाम्रो बिहेको दिन, जन्म जन्म सक्दिन बिर्सिन डालिनु गेछ, ख्याल ख्यालैमा मेरो नि बेगर्ने उमेर पुगेछ, ख्याल ख्यालैमा मेरो नि बेगर्ने उमेर पुगेछ। यस्तो हुन्छ, मैले यो गीत सुनाउँदा बित्तिकै के सोच्नुहुन्छ भनेपछि साँच्चीकै नै अब बिहे नै गरे जस्तो लाग्छ नि त उहाँलाई पनि यो गीत।
आज फेरि तपाईँ रातो साडीमा चिटिक्क बिहे गरे जस्तो,
यस्तो अब सुटिङमा त अब लुगा त फेरि फेरि लाउनै पर्यो होइन,
तर आज बिहेको ड्रेस जस्तो छ त फेरि।
होइन त्यो मान्छे
फेरि यो बिहेपछिको पहिले अन्तर्वार्ता पनि हो नि, थाहा कि छैन
हो त्यो त
हो नि? अब दर्शकले अब फेरि के भन्न चाहनुहुन्छ, दर्शकले त अन्जुले साँच्चै बिहे गर्नुभएको रहेछ भन्ने हुन्छ अब।
त्यो चाहिँ हुन्छ, तर त्यस्तो चाहिँ नसोचिदिनु होला। अब एउटा गीत हो, अब साङ्गीतिक जोडी हो होइन, किनभने कतिपय त कुरा अब हजुरले नि बुझ्दिन जरुरी छ होइन।
हामी
अब एउटा कलाकार भएपछि अब के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, कहिले मर्नुपर्छ, कहिले केही नराम्रै काम गर्नुपर्छ, मतलब भन्न खोजेको चाहिँ अब कलाकार भएपछि त अब सबै कुरा गर्नुपर्छ, कथा अनुसार, कथाले मागे अनुसार सब कुरा गर्नुपर्छ नि त।
कहिले बिहे गर्नुपर्छ, कहिले धेरैजना कथा अनुसार कथामा बुझ्नुपर्छ।
अब त्यही भएर चाहिँ मान्छेहरूले अर्कै सोच्छन्, त्यस्तो चाहिँ नसोचिदिनु होला होइन। अब त्यही भन्न चाहन्छु म, अरू के भन्ने हो र होइन।
ठिक छ, हस् ठिक छ, ल ठिक छ। तपाईँको यो यात्रा चाहिँ सधैँ राम्रो होस् होइन, धेरै दर्शकको माया पाउनु होला, दर्शकको आँखामा सधैँभरि राम्रै गायिका बन्नु होला भन्न चाहन्छु। र यसै गरी बिचबिचमा हामी कुराकानी गर्दै गर्छौँ, तपाईँका कुराकानी लिइरहेको छौँ होइन।
भइहाल्छ।
अब अहिले त तपाईँको दाजु पनि सँगै हुनुहुन्छ, दाजु बहिनीको दोहोरी पनि आइरहेका हुन्छन्, रमाइलो भइरहेछ अहिले त होइन।
एकदमै रमाइलो भएको छ, एकदमै राम्रो भएको छ र पछि आउने दिनमा नि यस्तै होस्, सबैले यसै गरी माया गरिदिनु होला भन्न चाहन्छु होइन।
पहिलाको अन्जु र अहिलेको अन्जुमा धेरै फरक छ, धेरै सुध्रिएकी छु होइन।
पहिले एकदम चञ्चले थिएँ होइन,
अब त्यो त मभन्दा मैले भन्नुभन्दा नि अब त्यो त अब हाम्रो समय परिस्थिति भन्दा नि हाम्रो हेर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीले पनि त बुझ्नुभयो होला नि त अलिअलि कुरा।
समयले परिस्थितिले भनिराखेको छ,
अब पहिलाभन्दा अहिले अब पहिला त सानो थिएँ, केही कुरा बुझेको थिएनौँ।
सानी थिएँ होइन।
अब काठमाडौँको रहनसहन हावापानी कस्तो हुन्छ अनि गाउँको र अब सहरमा त धेरै फरक हुन्छ नि त।
हो।
त्यही भएर चाहिँ अब जे होस् बिस्तारै कुरा के कस्तो हुन्छ कस्तो हुन्छ भनेर अलिअलि अनुभव पनि भयो होइन। अलिअलि अब बुझ्न पनि बुझ्यो होइन। धेरै त नबुझ्न सके पनि अलिअलि त जे होस् बुझिएको छ नि त होइन, सबै कुरा बुझ्न नसके पनि।
ल ठिक छ, ल ठिक छ। ल तपाईँको यो व्यस्त समयको लागि म धेरै धेरै सम्मान गर्न चाहन्छु र मलाई पनि व्यस्त समय दिनुभयो, धेरै खुसी लाग्यो। दर्शकहरूले तपाईँको थोरै कुरा सुन्न पाउनुभयो। दर्शकहरूले यो अब कस्तो सल्लाह सुझाव के दिनुहुन्छ त्यही अनुसार फेरि भेट्ने बाचासहित अहिले छुट्टिन्छु।
हस् त धन्यवाद सबैलाई, फेरि पनि नमस्कार। सबैले यसै गरी माया गरिदिनु होला र हाम्रो अब नयाँ प्रोजेक्टहरू आइरहेछन् र आउने क्रममा पनि छन् र हाम्रो नयाँ नयाँ गीतलाई एकदमै माया गरिदिनु होला र लाइभ दोहोरी पनि आउँदैछन् भन्न चाहन्छु। धन्यवाद।
हस्।
हस्, thank you.